Everyone, namaste, welcome back to the another episode. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै फाइन छु। स्पेसल्ली यो भिडियो चाहिँ रोल्पाको सदरमुकाम लिबाङदेखि सुलिचोरसम्मको यात्रामा तपाईँहरूले बाटोमा होइन के कस्ता दृश्यहरू देख्न सक्नुहुन्छ अनि के कस्ता भ्यूहरू छन्, ठाउँहरू यताउता होइन, गाउँठाउँहरू कस्तो छ, बाटोघाटो प्रत्यक्ष हेर्नको लागि तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ म चाहिँ उता लिबाङदेखि सुलिचोर होइन, सुलिचोर भन्दा पनि घर आउने क्रममा भनौँ न त, किनकि मेरो घर आउने बाटो नै सुलिचोर हुँदै हो। सो त्यही भएर अस्ति शनिबारको दिन है, यो चाहिँ सटरडेको दिन हो, आज चाहिँ मन्डे भइसक्यो, आज चाहिँ सोमबार। अनि म चाहिँ आफ्नै व्यस्तताका कारणले यो भिडियोहरूलाई चाहिँ भ्लगहरू बनाएर होइन अनि एडिट गरेर खासै हाल्न पाइरहेको हुन्न। भ्लगहरू चाहिँ यताउता गर्ने चाहिँ अब त्यस्तो गाह्रो त हुन्न। सबैभन्दा मान्छेले यो भ्लगिङ गर्दाखेरि दुःख भनेको त एडिट गर्ने हो नि त। त्यही भएर मैले चाहिँ आजभोलि खासै फुर्सद नभएको हुनाले समयमा एडिट गरेर हाल्न नपाएको हो। अनि यो भिडियो चाहिँ मैले सरसरी हेरेँ होइन, एकदमै राम्रो लाग्यो आफूलाई पनि यस्तो खालको भिडियोहरू होइन, दृश्यहरू यस्तो भ्यूहरू तपाईँहरूले देखाउनै पर्छ भनेर चाहिँ मैले हाल्नको लागि भनेर आज चाहिँ मैले अहिले चाहिँ 9 बज्यो, 9 बजीतिर यो भिडियो चाहिँ एडिट गरेर आएको छु। अनि समयमा भिडियोहरू आइरहन्न भ्लगहरू होइन युट्युबमा, त्यसको लागि चाहिँ मेरो अडियन्सहरूलाई एकदमै I'm so sorry भन्न चाहन्छु। हुन त म कुनै सेलिब्रिटी त होइन होइन, ठुलै भ्लगर त होइन म, तर इच्छा हुन्छ, चाहना हुन्छ होइन, रहर हुन्छ नि त मान्छेमा एउटा। त्यही हो गाइज, ममा पनि अब ठुलै त्यस्तो सेलिब्रिटी त होइन, तर पनि रहर छ कि ममा पनि यस्तो भ्लगिङहरू होइन यताउता एकदमै चासो लाग्छ मलाई पनि। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यस्तै भिडियोहरू तपाईँहरूले होइन। बाइकमै ट्राभल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यत्तिकै होइन, तपाईँहरूले एउटा सामान्य स्मार्टफोनबाट पनि दृश्यहरू कैद गरेर दर्शक श्रोताहरू मार्फत तपाईँहरूले यस्ता भिडियोहरू पठाउन सक्नुहुन्छ। म चाहिँ त्यो भन्न चाहेँ। अनि म यो भिडियोमा चाहिँ बोलेको थिइनँ अगाडि भ्लग गर्दाखेरि चाहिँ, किनकि त्यो दिन म हस्पिटलबाट फर्किँदै थिएँ अनि हल्का टेन्सन पनि थियो मलाई। त्यही भएर मैले यो भिडियो बनाउँदाखेरि म खासै त्यस्तो बोलेको पनि थिएन अगाडि त झन् होइन, पछाडितिर लास्ट लास्टतिर त बोलेको छु, अनि सुरुमा चाहिँ म बोलेको थिएन, किनकि मैले यो भिडियो यो दृश्यलाई टिकटकहरूमा हाल्ने चाहिँ विचार थियो मेरो। अनि सरसरी हेर्दाखेरि मलाई आफूले पनि मन पऱ्यो, त्यही भएर मैले युट्युबमा पनि हाल्ने विचार गरेँ। त्यही भएर अहिले भोइस ओभर गरेर आएको छु। सो त्यही हो गाइस होइन, अहिले चाहिँ ठ्याक्कै त्यो बेला चाहिँ म साडो बाटोतिर आइपुगेको थिएँ। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरू साडो बाटोको भ्यू यो चाहिँ कस्तो छ, के छ होइन, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो चाहिँ हाम्रो रोल्पा साडो बाटोको है, यो भ्यू चाहिँ, यो दृश्य चाहिँ साडो बाटोको हो, एकदमै राम्रो छ। तपाईँ रोल्पाभन्दा बाहिर अन्य जिल्लाहरूबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने रोल्पाको यी ठाउँहरूमा तपाईँ अवश्य पनि एकचोटि आएर भिजिट गरिदिनु होला, एकदमै राम्रो छ यी ठाउँहरू, यी दृश्यहरू। सो त्यही हो, मैले चाहिँ यही नै भन्न चाहेँ। अनि यो भिडियोलाई चाहिँ सबैजनाले सेयर गरिदिनु होला, किनकि यस्ता जल्लो बल्लो होइन यस्ता दृश्यहरू तपाईँहरूले होइन कैयौँ वर्ष भयो होला, कैयौँ महिना, कैयौँ दिन भइसक्यो होला होइन, किनकि रोल्पावासीहरू बाहिर हुन सक्छ नि त होइन, विदेशतिर अन्य जिल्लाहरूमा कामको सिलसिलामा, आफ्नै गाउँठाउँमा आफ्नै
दामी। ल यहाँको भ्यू चाहिँ एकदमै बवाली छ है गाइज यार। आमा साध्यबाट है हाइएस्ट पोइन्ट है रोल्पा जिल्लाको। यो चाहिँ रोल्पा नगरपालिका पर्छ, रोल्पा।
क्षेत्रमा नभएर अन्य ठाउँमा हुनसक्छ। सो त्यही भएर तपाईँले यो भिडियोलाई चाहिँ एकदमै सेयर गरिदिनु होला। म चाहिँ त्यही हो होइन, अरू चाहिँ के नै भन्नु छ र, मनपर्छ भने यो भिडियोलाई चाहिँ अवश्य सेयर गरिदिनु होला।
दामी भ्यू। ल सो गाइज यहाँबाट चाहिँ होइन पारी बुमचाल, हारजाङ अनि अरेस्ट बङ होइन, यो खुमेल, यो गजुल, गजुल पारी काभ्रा होइन, शिल्प, नम्जा, यो प्रायः सबै ठाउँ यो त यो के अरे पूर्वी रोल्पा छ नि गाइज, सबै देखिन्छ क्या यहाँनिर त। हेर्नुहोस् त, आमामा कस्तो बवाल यार। ल सही हो, सही हो, दामी दामी, ल दामी, ल सही हो गाइज। कमेन्ट गरौँ है गाइज, कमेन्ट गरौँ को कहाँदेखि छ होइन गाइज। रोल्पादेखि छ भने कमेन्ट गरौँ है। रोल्पादेखि कोही वैदेशिक रोजगारको क्रममा बाहिरतिर हुनुहुन्छ भने होइन, विदेशतिर यताबाट होइन, नेपालमै भए पनि यो आफ्नो जिल्लाभन्दा आफ्नो गाउँठाउँभन्दा बाहिर हुनुहुन्छ भने आजभोलिको यहाँको ताजा भ्यू भनौँ होइन, ताजा अवस्था यहाँको आजभोलिको मौसम यस्तो छ गाइज चाहिँ होइन। कमेन्ट गरौँ है को कहाँदेखि हेर्दै हुनुहुन्छ। आजको स्पेसली यो भ्लग चाहिँ होइन टक्क एकदमै राम्रो सिन भएको हुनाले टिकटकमा राख्नलाई बनाएको हो मैले चाहिँ। हेर्दा गाइज बबाल दामी लाग्यो मलाई चाहिँ यार। जे होस्, रोल्पा जिल्ला पनि अलिकति प्रकृतिले त्यस्तो सुन्दरताले भरिपूर्ण नभए तापनि होइन, फुल्ली भरिपूर्ण नभए तापनि जे होस् यताबाट हेर्दाखेरि चाहिँ साँच्चीकै रोल्पा जिल्ला पनि प्रकृतिले एकदमै भरिपूर्ण नै छ भन्ने जस्तो नै देखिन्छ यहाँदेखि चाहिँ एकदमै।
साँच्चीकै भन्नुपर्दाखेरि रोल्पा जिल्ला पनि प्रकृतिले एकदमै सुन्दर बनाएको भन्ने चाहिँ ठ्याक्कै यहाँनिर आउँदाखेरि चाहिँ मैले बुझेँ। किनकि तपाईँहरूले पनि यहाँनिर आएर यसो होइन दृश्यहरू हेर्नुभयो भने तपाईँहरूले पनि पक्कै पनि लाग्छ नै होला रोल्पा जिल्ला पनि साँच्चीकै होइन राम्रै रहेछ। खास गरी यता यो ठ्याक्कै के भन्छ यो चौरपानी हो कि के भन्छ होइन, यहाँनिरबाट चाहिँ ठ्याक्कै यो पूर्वी रोल्पाको प्राय सबै भागहरू देखिन्छ कि गाइस, सबै ठाउँहरू देखिन्छ उता होइन। यता लुङ्ग्री गाउँपालिकाहरू, लुङ्ग्री गाउँपालिकाको यता यो विभिन्न क्षेत्रहरू होइन, आर्जाङ होइन, अनि यता गुम्चाल, त्यसपछि अन्य अन्य ठाउँहरू प्राय सबै ठाउँहरू देखिन्छ गाइस यताबाट चाहिँ तपाईँहरूले होइन। मैले चाहिँ त्यो ठाउँहरू त्यो पारीको दृश्यहरू देखेर एकदमै मेरो मन चाहिँ होइन एकदमै आफै आफै उफ्रिया उफ्रिया जस्तो कि होइन, म त भुइँमा छैन कि क्या हो, म त उडिरहेको छु कि क्या हो भन्ने जस्तो चाहिँ भइरहेको थियो मलाई चाहिँ यति बेला।
सिजर गियरको आवाजै छ भने ओ my God, क्या दामी हो यार। भ्लगहरू यताबाट होइन यस्तै सिनहरू हेर्नु मन छ भने तपाईँहरूलाई अब जानुहोस् न उता मेरो टिकटकको बायोमा युट्युबको लिङ्क छ, अनि फेसबुकको उमा प्रोफाइलमा पनि छ है मेरो युट्युबको लिङ्क छ। अनि टक्क गएर होइन सब्सक्राइब हानिदिउँ अनि सपोर्ट गर्नु पऱ्यो कि गाइज यार। रोल्पादेखि हो नि त म, रोल्पाली जनताहरूलाई म के भन्न चाहन्छु भने मलाई सपोर्ट गर्नु पर्यो छैन जो, त्यही भएर है सरी है छैन जो मलाई सपोर्ट गर्नु पर्यो। मलाई पनि एकदमै लहर छ, इच्छा छ, मेरो पनि एकदमै सपना छ यस्तो भिडियोहरू टक्क बनाएर टिकटकहरूमा, फेसबुकहरूमा अनि टक्क लागेर यो टिकटकहरूमा, युट्युबहरूमा राख्नको लागि एकदमै मलाई चाहिँ रहर छ। त्यही भएर रोल्पाली जनताहरूलाई म के भन्न चाहन्छु भने मलाई चाहिँ सपोर्ट चाहियो गाइज। एकदमै बाबा ल कस्तो दामी क्या आजको मौसम चाहिँ यार। आमामामा सही हो सही हो, दामी दामी दामी। क्यामेरामा चाहिँ कस्तो आएको छ थाहा भएन होइन, तर आजको मौसम चाहिँ एकदमै बवाल लाग्यो मलाई चाहिँ। मेरो आँखाले चाहिँ एकदमै दामी नै देख्यो। यो चाहिँ पारीको खुमेल है गाइस, खुमेल हो यो चाहिँ। अनि ठ्याक्क म चाहिँ यति बेला लुम्पुजानिर आइपुगेको छु है। त्यो लुम्पुजाको यो सिन चाहिँ एकदमै दामी लाग्छ कि मलाई। यस्तो घामहरू बादलहरू हुनुपर्छ है, फेरि आकाशमा फेरि बादलहरू देखिनुपर्छ।
सिनहरू चाहिँ एकदमै बवाल हो यहाँनिर माथिदेखि अनि यहाँनिरसम्मको सिनहरू चाहिँ एकदमै बवाल लाग्छ कि मलाई। ओइ तेरी, ओ तेरी गाइस, हेर्नु त आम्मामामामा, क्यामेराले कस्तो देखाएको छ यार। दामी ल बवाल है, बवाल गाइस ल। आमामामामा, सिन हेर्नु गाइस, सिन यो look at the view guys, एकदमै बवाल। पर्ख भनिदेऊ न र महिलाले गाउँ छाड्यो रे, हो र महिलाले गाउँ छाड्यो रे। देख्न सक्नुहुन्छ बोर्डमा मिजिङ MIJSING Mijing भनेर लेखिसकेको मैले भेटाइसकेँ गाइज।
अनि म चाहिँ आफ्नै तालमा यस्तै उफ्रिँदै रमाउँदै होइन, एक्लै राइडमा म चाहिँ एकदमै नै रमाउँदै साध्य बाटोदेखि मिजिङ सुलिचोर झर्ने क्रममा चाहिँ म ठ्याक्कै यहाँनिर चाहिँ मिजिङनिर आइपुगेको थिएँ। अनि यहाँ मिजिङको आजभोलिको यो यहाँको अवस्था भनेको एकदमै जे होस् राम्रै थियो, किनकि मकैहरू रोपेहरू छन्, मकै होइन, मकै अझै त उम्रेको त थिएन, तर भए पनि सबै मकैहरू लगाएर यताउता होइन सबै रेडी पारिसकेका छन्। एकदमै राम्रो रहेछ यहाँनिर पनि, एकदमै दृश्य यहाँनिरबाट पनि पारी पारीसम्म पनि देखिने यहाँ मिजिङमा झरिसक्दा पनि। सो त्यही हो गाइज, मलाई चाहिँ एकदमै त्यो दिन चाहिँ एकदमै राम्रो लागेको थियो यो दृश्यहरू देखेर।
पनि मेरी माया पुरै इन्डिभिजुअलमा हेर्ने यार।
अनि म चाहिँ यसरी सुलिचोर झरेँ। सुलिचोर झरिसके पछाडि म बाइकको राइडमा मात्र म एक्लै थिएँ, तर गाडीमा चाहिँ मेरो नानी र मेरो बुढी चाहिँ गाडीमा थिए दुईजना चाहिँ। उनीहरू चाहिँ भर्खरै, मेरो नानी चाहिँ भर्खरै जन्मेको, अनि उनीहरू चाहिँ अलिकति बिरामी नै भनौँ होइन, त्यस्तो मान्छेलाई चाहिँ बाइकमा किन राख्ने भनेर चाहिँ मैले उनीहरूलाई गाडीमा बसालेको थिएँ। अनि हामी चाहिँ उता रेउगा हस्पिटलदेखि फर्केको थियौँ त्यो दिन चाहिँ। अनि एकदमै टेन्सन भइरहेको थियो गाइस त्यो दिन चाहिँ, किनकि शनिबार पनि, अनि हाम्रो गाउँ आउने गाडीहरू पनि नलाग्ने कि शनिबारको दिन चाहिँ। अनि गाडी छ कि भनेर त्यो चाहिँ म चाहिँ हतार हतारमा पारी गाडी हेर्न गएको थिएँ, तर गाडी रहेनछ। जे होस् एकदमै दुःख लागेको थियो त्यो दिन चाहिँ, टेन्सन भइरहेको थियो। जसो तसो पछाडि मैले चाहिँ उता रिजा जाने गाडी भेटाएँ। अनि मैले बच्चा र बुढीलाई चाहिँ उसले उमा बसाले, गाडीमा बसाले।
टेन्सन भयो यार।
अनि म चाहिँ त्यसरी नै एक्लै बाइकमा गएको थिएँ। जे होस् त्यो दिन अलिकति टेन्सन भए तापनि यताउता पछाडि राम्रै भएको थियो गाइज होइन। त्यही हो गाइज, अब अरू के नै भन्नु छ र होइन। यस्तो यस्तो भिडियोहरू आइराख्ने छ, तपाईँहरू साथ सपोर्ट मात्र गर्नुहोस् होइन। तपाईँहरू यस्ता खालको भिडियोहरू म तपाईँहरूलाई फेरि पनि ल्याउने नै छु है। ल ओके, बाई।